जिल्ला अदालत सुर्खेतले राउटे युवतीमाथि यौन दुर्व्यवहार गरेको आरोपमा 3 जनालाई पूर्वपक्षका लागि कारागार चलान गरेको छ। बुधबार न्यायाधीश डिलप्रसाद सापकोटाको एकल इजलासले राउटे युवतीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा पक्राउ परेका गुर्बाकोट नगरपालिका 9 का दोमबहादुर घरती, भूपेन्द्र बुढा र होटल सञ्चालक विनोद पुनलाई पूर्वपक्षका लागि कारागार चलान गर्न आदेश दिएको हो। अदालतका सूचना अधिकारी नरेन्द्र प्रसाद पोखरेलका अनुसार उनीहरू विरुद्ध मानव ओसार पसार, यौन दुर्व्यवहार र जबरजस्ती करनीको मुद्दा दर्ता भएको थियो। गत ज्येष्ठ 21 गते राति उनीहरूले 19 र 23 वर्षीय राउटे युवतीलाई यौन दुर्व्यवहार गरेको भिडियो बाहिरिएपछि 23 गते प्रहरीले पक्राउ गरेको थियो। फिरन्ते जीवन बिताउँदै आएको राउटे समुदाय यसअघि सुर्खेत र दैलेखका विभिन्न स्थानमा बस्दै आएका थिए। यो घटना हुँदा उनीहरू गुर्बाकोट नगरपालिका 11 आँपसोती भेरी नदीको किनारमा बस्दै आएका थिए। अहिले उनीहरू त्यो ठाउँबाट सल्यान बसाइ सरेका छन्। उनीहरूमाथि लागेको आरोप प्रमाणित भए 10 वर्षसम्म कैद हुनेछ।